आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 असोज 13 गते आइतबार, तदनुसार सेप्टेम्बर 29 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला। साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला। साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। बाढी र पहिरोबाट देशभर 66 जनाको मृत्यु, 79 जना बेपत्ता। कोशी नदीको बहाव उच्च, रेड अलर्ट जारी। ब्यारेजको पुल माथिबाट बग्न थाल्यो बाढी, आवत जावतमा रोक। बाढी पहिरोले बागमती प्रदेशका 10 जिल्लामा 21 जनाको मृत्यु, 25 बेपत्ता। विपदमा परेकाहरूको उद्धारमा मुलुकभर 20,000 सुरक्षाकर्मी परिचालन। हाल जारी सबै परीक्षा स्थगित। बाढी पहिरो र डुबानमा परी घाइते भएकाहरूलाई निःशुल्क उपचार गर्ने सरकारको निर्णय। बाढी पहिरो प्रभावित नागरिकको जीवन रक्षा, उद्धार र राहतलाई व्यवस्थित गर्न दलहरूको आग्रह। वर्षाको प्रभाव करिब 1200 मेगावाट बिजुली उत्पादन बन्द र इजरायली आक्रमणमा हिजबुल्लाह प्रमुख मारिए। अब समाचार विस्तारमा। 3 दिनदेखि अविरल वर्षा भएपछि आएको बाढी पहिरो र डुबानमा परेर अहिलेसम्म 66 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयले दिएको जानकारी अनुसार देशभर 66 जनाको मृत्यु भएको र अन्य 79 जना बेपत्ता भएका छन्। हालसम्म विपदमा परेर 35 जना घाइते भएका सशस्त्र प्रहरीका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार न्यौपानेले जानकारी दिए। उनका अनुसार उपत्यकामा मात्रै 34 जनाको मृत्यु भएको छ। काठमाडौँमा 11, भक्तपुरमा 5 र ललितपुरमा 18 जनाको मृत्यु भएको छ। त्यस्तै पाँचथरमा 5, धनकुटामा 2, सोलुखुम्बुमा 2, सुनसरीमा 1, काभ्रेमा 14, धादिङमा 1, सिन्धुपाल्चोकमा 4, दोलखामा 3 जनाको मृत्यु भएको छ। ललितपुरमा 15, काभ्रेमा 26, काठमाडौँमा 6, मकवानपुरमा 7, दोलखामा 3, झापामा 4, पाँचथरमा 5, सिन्धुपाल्चोकमा 5 तथा अन्य जिल्ला सहित गरेर 79 जना बेपत्ता भएको पनि उनले बताए। अहिलेसम्म 2000 बढीको उद्धार गरिएको छ। 200 भन्दा बढी घर क्षति भएको पनि उनले जनाए। नेपाल प्रहरीका सहप्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले सुरक्षा निकाय तथा उद्धारमा संलग्न संघ संस्थाहरूको सहकार्यमा अहिले पनि उद्धार जारी रहेको जानकारी दिएका छन्। उनका अनुसार नेपाल प्रहरीबाट 10,000 बढी सुरक्षाकर्मी उद्धारमा परिचालन गरिएको छ। सोही हाराहारीमा सशस्त्र प्रहरीले पनि टोली परिचालन गरेको छ। देशभर शनिबार 60 स्थानमा बाढी र 88 स्थानमा भारी वर्षा भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत शनिबारदेखि हालसम्म 79 स्थानमा बाढी र भारी वर्षा भएको छ। विपद पोर्टलका अनुसार दोलखा गौरीगञ्ज 9, पाँचथर फिदिम 1, तेह्राथुम म्याङलुङ 2, मोरङ केराबारी 3, बाराकलैया 1 लगायत विभिन्न स्थानमा भारी वर्षा भइरहेको छ। मोरङ सुन्दर हरैचा 3, सखुवा सभा भोटखोला 2, सप्तरी सुरुङ्गा 4 लगायत 60 स्थानमा बाढीको संकेत देखिएको छ। त्यस्तै 79 स्थानमा नदीले सतर्कता तह पार गरेको छ। बागमती नदीको 16 स्थानमा सतर्कता तह पार गरेको छ। कोशी, तिनाउ, नारायणी र बागमती नदीमा खतराको तह पार गरेको छ। लगातार भारी वर्षा भएपछि सप्तकोशी नदीमा पानीको बहाव 5 लाख भन्दा माथि पुगेको छ। सप्तकोशीको मापन अनुसार पानीको बहाव 5,41,165 क्युसेक प्रति सेकेन्ड पुगेको छ। सप्तकोशी ब्यारेज भएर पानीको बहाव अत्यधिक भएपछि ब्यारेजको पुल माथिबाट पानी बग्न सुरु भएको छ। कोशी ब्यारेजका 56 ढोका खुला गरिएको छ। कोशीमा पानीको बहाव अत्यधिक बढेपछि कोशी ब्यारेज नियन्त्रण कक्षले रेड अलर्ट जारी गरेको छ। सप्तकोशी नदीमा पानीको बहाव बढेपछि सप्तरी जिल्लाका सुरक्षा प्रमुख कोशी ब्यारेज पुगेर अनुगमन समेत गरेका छन्। कोशी ब्यारेज र तटबन्ध लगायत संरचनाको अनुगमनका लागि जिल्लाका सुरक्षा प्रमुखहरू कोशी ब्यारेज पुगेका थिए। कोशी ब्यारेज नियन्त्रण कक्षका अनुसार सप्तकोशी नदीमा पानीको बहाव बढेपछि कोशी ब्यारेजका 56 ढोका खुला गरिएको छ। सम्भावित खतराको आकलन तथा कोशी ब्यारेज र तटबन्ध लगायतका संरचनाको अनुगमनका लागि जिल्लाका सुरक्षा प्रमुख कोशी ब्यारेज आएको सप्तरीका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मंगरातीले जानकारी दिए। कोशी ब्यारेजमा अहिले खतराको संकेतको रातो बत्ती बलिरहेको छ। कोशी ब्यारेजमा पानीको बहाव 1,50,000 कट्ने बित्तिकै सर्वसाधारणलाई सचेत गर्नका निम्ति बत्ती बाल्ने गरिन्छ।
सप्तकोशी अहिलेसम्मको इतिहासमा सबैभन्दा बढी 1968मा 7,88,200 क्युसेक पुगेको थियो। सन् 1987मा 5,23,771 क्युसेक पुगेको थियो। कोशी ब्यारेज बन्दा सुरुवातमा वर्षामा कोशी नदीले झण्डै 8 लाख क्युसेक पानीको क्षमता धान्ने पनि त्यसपछिका वर्षहरूमा पानीको लेभल घट्दै गएको पाइन्छ। पछिल्लो समय कोशी ब्यारेज भन्दा माथिल्लो भागमा बालुवा थुप्रिएका कारण थोरै पानीले बहावमा पनि खतरा हुने गर्छन्। 2065 भदौ 2 गते 1,68,000 क्युसेक पानीको बहाव हुँदा सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काएको थियो। त्यति बेला कोशीले पूर्वी तटबन्ध भत्काउँदा कोशी गाउँपालिकाका 4वटा मानव बस्तीमा पसेको थियो। त्यति बेला सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काउँदा 7563 परिवार विस्थापित भएका थिए। कोशी नदीमा पानीको बहाव थप उच्च हुँदै गएपछि सवारी आवागमन समेत रोक लगाइएको कोशी ब्यारेज नियन्त्रण कक्षले जनाएको छ। लगातारको वर्षाका कारण सुनसरी नदीको सतह बढ्दै जाँदा खुरकोट स्थित मोटरवेल पक्की पुल र अरू दुईवटा झुलङ्गे पुल बगाएको छ। खुरकोट बजारबाट रामेछाप जोड्ने पक्की पुल सुनकोशी नदीले बगाएको छ। यो पुल बगाएसँगै रामेछाप र दोलखाको सम्बन्ध सहरी क्षेत्रसँग टुटेको छ। नदीको सतह बढ्दा खाङसाङ र खोल्मे स्थित झुलङ्गे पुल पनि बगेको छ। सुनकोशीको सतह यति धेरै बढेको मैले कहिले नदेखेको सिन्धुलीका पूर्व सांसद गणेश पहाडीले भने, हाम्रा पुस्ताले मात्र होइन, अघिल्ला पुस्ताले पनि यति माथिसम्म सुनकोशीको सतह आएको नदेखेको कुरा गर्छन्। सुनकोशीको सतह बढ्दा खुरकोट, मूलकोट, साङथाङ, दुम्जा लगायत बजार डुबेको छ। सुनकोशी नदीको सतह यति धेरै बढ्यो कि जिल्लाको मुख्य बजारहरू डुबेको छ। क्षतिको अनुमान समेत गर्न सकिएको छैन, पहाडीले भने। नदीको सतह बढेकोले अरू पुलहरू पनि जोखिममा रहेको उनी बताउँछन्। पूर्वी पहाडी जिल्लाहरू ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ लगायत पूर्वी नेपाल जोड्ने यो पुल पनि जोखिममा परेको छ, उनले भने। नवलपुरको पुल भने अहिलेसम्म केही भएको छैन। लगातारको वर्षाले सडक, बिजुली र टेलिफोन अवरोध भएकोले जनजीवनमा ठूलो समस्या परेको उनी बताउँछन्। सर्लाहीको बागमती नगरपालिका 9 सकरौल टोलमा खोलाले बगाएर एक किशोर बेपत्ता भएका छन्। शनिबार दिउँसो सोती खोला तर्ने क्रममा सोही ठाउँमा सोगारथ महतोका 15 वर्षीय छोरा मुकेश महतोलाई बाढीले बगाएको छ। खोलाले बगाएर बेपत्ता किशोरको स्थानीयको सहयोगमा प्रहरीले खोजिरहेको प्रहरी नायब परीक्षक दीपक श्रेष्ठले जानकारी दिए। लगातारको वर्षाका कारण पोल ढल्दा सर्लाहीको पूर्वी क्षेत्रमा विद्युत सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै जिल्लाको पश्चिमी क्षेत्रमा पनि आंशिक रूपमा विद्युत सेवा अवरुद्ध भएको नेपाल विद्युत प्राधिकरण मलङ्गवा वितरण केन्द्रले जनाएको छ। जिल्ला सदरमुकाम मलङ्गवा भन्दा पूर्वी क्षेत्रमा पर्ने ब्रह्मपुरी, चन्द्रनगर, पर्सा गाउँपालिका र हरिपूर्वा नगरपालिकाको सबै वडामा विद्युत सेवा अवरुद्ध भएको नेपाल विद्युत प्राधिकरण मलङ्गवा केन्द्र वितरण केन्द्रका प्रमुख उमेश प्रसाद यादवले जानकारी दिए। त्यस्तै ईश्वरपुर नगरपालिका 17 सुकनाहामा पनि विद्युत सेवा अवरुद्ध भएको उनले बताए। ब्रह्मपुरी गाउँपालिकाको सोखुवामा वर्षाले 11,000 भोल्टको पोल ढाल्दा ब्रह्मपुरी गाउँपालिका अन्तर्गत पर्ने साबिक ब्रह्मपुरी, नुकैलुवा, पकरिया, सखुवा, चन्द्रनगर गाउँपालिका अन्तर्गत पर्ने बबरगञ्ज, पोखरिया, मोहनपुर, लोदवा, चन्द्रनगर, गाढाटोल, नाढीमन, त्यस्तै पर्सा गाउँपालिका अन्तर्गत पर्ने पर्सा, नारायणपुर, सग्रामपुर, जिङडबा, कबिलासा र हरिपूर्वा नगरपालिका अन्तर्गत पर्ने हरिपूर्वा, धनकौल, बसन्तपुर लगायतका क्षेत्रमा शुक्रबार राति 8 बजेदेखि पूर्ण रूपमा विद्युत सेवा अवरुद्ध भएको केन्द्रका प्रमुख यादवले जानकारी दिए। त्यस्तै वर्षाले सर्किट भई तथा पोल ढलेर ग्रामीण फिडरबाट आपूर्ति हुने जिल्लाको पश्चिम क्षेत्रमा पनि आंशिक रूपमा विद्युत सेवा अवरुद्ध भएको उनले बताए। अविरल वर्षापछि बागमती र लालबकैया नदीमा आएको बाढीले मौलापुर, कठरिया, राजदेवी, दुर्गा भगवती गाउँपालिका क्षेत्रको बाँध कटान गरेको छ। बाँध कटानसँगै स्थानीयमा त्रास बढेको छ। दुवै नदीमा पानीको सतह बढेपछि स्थानीय प्रशासनले माइकिङ गर्दै स्थानीयहरूलाई सतर्क रहन अनुरोध गरेको छ। लालबकैयामा आएको बाढीले कठरिया नगरपालिका 4 हर्साहा र मौलापुर 1 मर्यादपुर गाउँ छेउमा नदी नियन्त्रणका लागि लगाइएको बाँध काट्न सुरु भएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिए। राजदेवी नगरपालिकाको ब्रह्मपुरी क्षेत्रमा समेत बाँधमा कटान थालेको छ। यस क्षेत्रमा वर्षेनी बागमतीले कटान गर्दै आएको छ। लालबकिया नदीको बाढीले सदरमुकाम गौड लगायतको क्षेत्रमा खतरा बढेको छ।
चन्द्रपुर भएर बग्ने चाँदी बारासिमराको धनसार, तरहारी, गुजरा लगायत नदीमा पनि पानीको सतह स्तर बढेको छ। कुलेखानी ड्यामको ढोका खोलेपछि बागमती नदीमा पानीको सतह बढ्न सक्ने भन्दै प्रशासनले नागरिकलाई सुरक्षित स्थानमा रहन माइकिङ थालेको छ। 2050 सालमा कुलेखानी ड्याम भत्किएपछि रथौटको बागमतीमा दर्जनौ घर बगाएको थियो। अहिले सुरक्षा अधिकारीहरूको टोली बाढी प्रभावित क्षेत्र पुगेको छ। गत भदौ 9 मा अविरल वर्षाका कारण लालबकिया नदीमा आएको बाढीले मौलापुर नगरपालिका 1 स्थित मर्यादापुर गाउँ नजिकैको पश्चिमतर्फको बाँध कटान गरेको थियो। लालबकियाको बाढी उक्त इलाकाको बाँधलाई करिब 100 मिटर पूर्ण रूपमा कटान गरेको छ। बाढीले केरा खेती, विद्युतको पोल बगाएको थियो। कटान क्षेत्रमा तत्कालै बाँसको पाइलिङ गरेर बोरा राखिएको थियो। मर्यादापुर गाउँ नजिक झण्डै 100 मिटर कटान गरेको थियो। बागमती नदीमा अहिले पनि पानीको सतह बढ्दै गएको छ। अविरल वर्षाको कारण जिल्ला सदरमुकाम वीरगञ्ज र ग्रामीण भेग पनि प्रभावित भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी दीपक भारतीका अनुसार वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 6 र 7 कुम्हार टोलमा नालाको पानी निकास नहुँदा बाटो र केही घरमा घर आँगन जलमग्न भएको छ। महानगरकै वार्ड नम्बर 1 र 2 भकुवा र छपकैयामा पर्ने वर्षाको पानीको निकास नहुँदा बाटो जलमग्न भएको छ भने केही घरमा पानी पसेको छ। महानगरकै वार्ड नम्बर 11 डोम टोलमा सिर्सिया खोलाको पानी पस्दा आधा दर्जन घरमा पानी पसेको छ। कृषि औजार अनुसन्धान केन्द्र पनि जलमग्न भएको छ। श्रीपुर रानीघाट क्षेत्रको सड़क पनि जलमग्न छ। वीरगञ्ज 13 राधेमाईमा वडा प्रहरी कार्यालय श्रीपुरको भवनको पछाडिको भागमा सिर्सिया खोलाको भेल आएर क्षति पुगेको छ। प्रभावित स्थानहरूमा प्रहरी टोली पुगेर स्थानीयको उद्धारको प्रयास जारी रहेको डीएसपी पुरीले बताए। वीरगञ्ज महानगरपालिका 15 भिस्पा टोल पनि पानीको निकास नहुँदा डुबानमा परेको छ। वार्ड नम्बर 16 नगवा क्षेत्र पनि डुबानमा परेको छ। वीरगञ्जको आदर्श नगर क्षेत्रको मुख्य सड़क डुबानमा परेको छ। सिर्सिया खोलाको पानी मुख्य नाला हुँदै प्रवेश गरेपछि आदर्श नगर क्षेत्र डुबानमा परेको छ। कृषि औजार अनुसन्धान केन्द्र परिसर वीरगञ्जमा हरेक वर्ष वर्षा मापन उपकरणमा शनिबार मध्याह्नसम्म 191 mm वर्षा मापन गरिएको केन्द्रका प्रमुख इन्जिनियर सचिन कुमार मिश्राले जानकारी दिए। उनले कार्यालयको आवास गृहहरू डुबानमा परेको र कार्यालय परिसर जलमग्न भएको बताए। वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंहले सामाजिक सञ्जालबाट महानगरवासीलाई सिर्सिया खोलाको जलस्तर बढेर मानव बस्ती प्रवेश गरेकोले सतर्कता अपनाउन आह्वान गरेका छन्। बिन्दुवासिनी गाउँपालिका तिलाबे खोलामा एप्रोच सडकसँग जोडिएको तटबन्ध भत्किँदा पुललाई जोखिम बढेको छ। पकाहा मैनपुर गाउँपालिका 2 मा नाला जाम भए निकास नहुँदा 20 घर डुबानमा परेको छ। पर्सागढी नगरपालिका 9 मा तिलाबे खोलाको जलस्तर बढेको एक टाङ्गा मनवा सडकखण्ड अवरुद्ध भएको छ। जिरा भवानी गाउँपालिका ओरिया खोलाको जलस्तर बढेर महादेवपट्टि सेडवा सडक अवरुद्ध भएको छ। पटेर्वा सुगौली गाउँपालिका 4 मा भलुही खोलाको जलस्तर बढ्दा पटेर्वा सुगौली शङ्कर सरैया सडक खण्ड अवरुद्ध भएको छ। पटेर्वा सुगौली 2 मा भलुवाही खोलाको जलस्तर बढेपछि रंगपुर मनवा सडक खण्ड अवरुद्ध भएको छ। हालसम्म मानवीय क्षतिको कुनै जानकारी नआएको डीएसपी भारतीले जानकारी दिए। सिराहामा निरन्तर वर्षापछि खोलामा आएको बाढीले हुलाकी सडक बगाएको छ। औरी गाउँपालिका र सिराहा नगरपालिकाको सीमामा रहेको सहजा खोला नजिकैको सडक खोलाले बगाएको छ। सहजा खोलामा पुल लामो समयदेखि निर्माणाधीन छ। पुल नहुँदा छेउमै रहेको सडकबाट सर्वसाधारण आउजाउ गर्छन्, तर सो स्थानमा एक मात्र बाटो बाढीले बगाएपछि आवागमन नै अवरुद्ध भएको छ। औरी गाउँपालिकाका अध्यक्ष शिवजी यादवले यसबारे आफूलाई भर्खरै जानकारी भएको र त्यहाँ ठेकेदारले मर्मतको काम गरिरहेको बताए। यहाँ यस्तो समस्या भइरहने गरेको उनको भनाइ छ। पुल निर्माणमा ठेकेदारको चरम लापरवाही र ढिलासुस्तीका कारण नगरवासीले दुख पाएको उनको गुनासो छ। बाढी पहिरोको कारण बागमती प्रदेशका 13 जिल्लामा परेर 21 जनाको मृत्यु भएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाका अनुसार उपत्यकाका 3 जिल्ला बाहेक पछिल्लो 24 घण्टामा बाढी पहिरोका कारण 21 जनाको मृत्यु भएको छ। प्रदेश प्रहरी कार्यालय हेटौडाका अनुसार शनिबार अपराह्न 4 बजेसम्म बाढी पहिरोका कारण सबैभन्दा धेरै काभ्रेमा 10 जना, सिन्धुपाल्चोकमा 6 जना, दोलखामा 3 तथा धादिङ र सिन्धुलीमा 1-1 जनाले ज्यान गुमाएका छन्।
बिहिबारदेखिको वर्षाका कारण आएको बाढी पहिरोका कारणले प्रदेशको काभ्रे, सिन्धुली, दोलखा, सिन्धुपाल्चोक र धादिङमा मानवीय क्षति भएको प्रदेश प्रहरी कार्यालय हेटौडाका प्रहरी नायब परीक्षक जितेन्द्र बस्नेतले जानकारी दिए। बाढी पहिरोका कारण काभ्रेमा 11 जना बेपत्ता भएका छन्। त्यस्तै धादिङमा 3, सिन्धुपाल्चोकमा 4 र मकवानपुरमा 7 जना बेपत्ता भएका छन्। बाढी पहिरोका कारण प्रदेशमा 59 वटा भौतिक संरचनामा पूर्ण क्षति पुगेको छ भने 10 वटामा आंशिक क्षति भएको प्रहरीले जनाएको छ। बाढी पहिरोले मकवानपुरमा 28 र काभ्रेमा 11 वटा भौतिक संरचनामा पूर्ण क्षति पुगेको छ। प्रदेशमा बाढी पहिरोको जोखिममा रहेका 192 घर परिवारलाई उद्धार गरेर स्थानान्तरण गरिएको छ। काभ्रे, दोलखा र मकवानपुरका गरी 39 घर र कार्यालय उच्च जोखिममा रहेका छन्। प्रदेश प्रहरी कार्यालय हेटौडाका अनुसार प्रदेशमा बाढी पहिरोमा परेका र उच्च जोखिममा रहेकोहरूको खोजी तथा उद्धार कार्यका लागि 10 जिल्लामा 4111 जना प्रहरी परिचालन गरिएको छ। बाढी पहिरोले 10 जिल्लाका 37 राजमार्ग र सडकहरू अवरुद्ध भएको छ। पछिल्लो 2 दिन यतादेखिको अविरल वर्षाका कारण देशभरका मुख्य राष्ट्रिय राजमार्गहरूमा ठूलो क्षति पुगेको छ। खास गरी राजधानीलाई विभिन्न जिल्लासँग जोड्ने मुख्य राजमार्गमै बाढी र पहिरोले क्षति गरेको छ। सडक अवरुद्ध हुँदा सयौं यात्रु यलपत्र परेका छन्। सडक विभागका महानिर्देशक रामहरि पोखरेलका अनुसार शनिबार साँझसम्म उपत्यकालाई बाहिर जिल्लासँग जोड्ने सबै नाका ठप्प भएका छन्। अहिलेसम्म 23 राजमार्गका 66 भन्दा धेरै स्थानमा बाढी र पहिरोले क्षति पुगेकोले यातायात बन्द गर्नु परेको उनले जानकारी दिए। यसमध्ये पनि आधा दर्जन पुल बाढी र पहिरोले बगाएको छ। नेपाल चीन जोड्ने अर्निको राजमार्गबाट दुई मुलुक बीचको सडक सम्पर्क समेत विच्छेद हुन पुगेको छ। महानिर्देशक पोखरेल भन्छन्, 2 दिनमा सडक र पुलले ठूलो क्षति बेहोर्नु परेको छ। देशभरबाट हामी यो विवरण संकलन गर्दैछौ। सडक विभागका अनुसार शनिबार बीपी राजमार्ग अन्तर्गत काभ्रे जिल्लाका विभिन्न स्थान र सिन्धुलीमा सडक अवरुद्ध छ। कान्ति राजमार्गको मकवानपुर खण्ड, त्रिभुवन राजपथको धादिङ र मकवानपुर खण्ड, अर्निको राजमार्गको सिन्धुपाल्चोक जिल्लाका विभिन्न स्थानमा सडक अवरुद्ध रहेको छ। पुष्पलाट राजमार्गको ओखलढुङ्गा, सिन्धुली, खोटाङ सहितका जिल्लामा सडक अवरुद्ध रहेको छ। राप्ती राजमार्गको सल्लान, सिद्धार्थ राजमार्ग पाल्पा, तानसेन रिडी केरला राजमार्गको मुस्ताङ, पृथ्वी राजमार्गको धादिङ र तनहुँका विभिन्न ठाउँमा पहिरोले सडक अवरुद्ध बनेको छ। सालझण्डी ढोरपाटन खण्डको अर्धाखाँची र स्याब्रुफेकी रसुवागढी सडक खण्ड समेत अवरुद्ध रहेको छ। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार यस सडक खण्डमा मात्र विभिन्न 6 स्थानमा पहिरो गएको छ। यी पहिरोग्रस्त क्षेत्रमा पैदल यात्रु समेत पास हुन नसक्ने अवस्था रहेको छ। महानिर्देशक पोखरेलका अनुसार शनिबार साँझसम्म देशभर करिब आधा दर्जन सडक पुलमा क्षति पुगेको छ। मेची राजमार्गको हेवा खोलामा गत वर्ष मात्र बनाइएको बेली ब्रिज शनिबार पुनः भत्किएको छ। इलामको सन्दकपुर स्थित राता खोलामा निर्माणाधीन पुल भत्किएको छ। सिन्धुलीको खुरकोटमा सुनकोशी नदी माथिको पुलमा क्षति पुगेको छ। नेपाल चीन जोड्ने अर्निको राजमार्गका पुलहरू समेत क्षति पुगेको महानिर्देशक पोखरेलले जनाएका छन्। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 2 तातोपानीका वडा अध्यक्ष कुमार श्रेष्ठका अनुसार लार्चाको बेली ब्रिज बगेको छ। 10 किलोबाट पाङ्सीपुर जाने बेली ब्रिज समेत बगेको छ। रातोपानी नाका जाने लिपिङको पुल समेत बगेको छ। कान्ति लोकपथमा पर्ने बागमती नदीमाथिको पुल समेत बाढीले बगाएको छ। अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबान लगायत प्राकृतिक विपद जोखिममा परेका नागरिकहरूको खोज तथा उद्धारका लागि मुलुकभर 20,000 भन्दा बढी प्रहरी परिचालन गरिएको छ। विपदबाट हुने क्षति न्यूनीकरण, नागरिकको जीवधानको रक्षा र विपदमा परेकाहरूको खोज तथा उद्धार, स्वास्थ्य उपचारमा सुरक्षाकर्मी सक्रिय रूपमा परिचालन भएको छ। पछिल्लो पटकको बाढी, पहिरो र डुबानबाट 1000 भन्दा बढी नागरिकको सकुशल उद्धार भइरहँदा नेपाल प्रहरीबाट 10,041 जना र सशस्त्र प्रहरी बल नेपालबाट 10,540 जना प्रहरी परिचालन भएको छ। जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै नेपाल प्रहरीको 4,760 र सशस्त्र प्रहरी बलबाट 3,500 सुरक्षाकर्मी उद्धारमा खटिएका छन्। त्यसैगरी नेपाली सेनाले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट 4 जनाको हेलिकप्टरबाट उद्धार गरेको छ। सेनाको टोली देशभरको प्रभावित क्षेत्रमा परिचालन भएको छ भने राष्ट्रिय अनुसन्धान विभाग सूचना संकलनमा सक्रिय छ।
गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले शनिबार दिउँसोसम्म 1053 जनाको उद्धार गरिएको जानकारी दिए। यसअघि गृहमन्त्री रमेश लेखकले उद्धार, राहत तथा घाइतेको स्वास्थ्य उपचारमा सरकार सक्रिय भएर लागि परेको जानकारी दिए। उनले बाढी पहिरोमा अवरुद्ध सड़क सुचारू गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिएका छन्। सिन्धुपाल्चोकमा भोटेकोशीले रिसोर्ट बगाउँदा 2 जनाको मृत्यु भएको छ। सुनकोशी गाउँपालिका वाडा नम्बर 4 स्थित च्यामेमा सञ्चालित सिन्धु बीच रिसोर्ट बाढीले बगाएको बागमती प्रदेशका डीआईजी कृष्ण हरि शर्माले जानकारी दिए। भोटेकोशीले बगाएको 2 जनाको शव भेटिएको छ, अरू 2 जना बेपत्ता छन्। च्यामेमा रिसोर्टसँगै रहेका घरहरूबाट 15 जनालाई उद्धार गरिएको डीआईजी शर्माले जानकारी दिए। अविरल वर्षाका कारण बाढी, डुबान र पहिरोका कारण विद्यार्थीको आवत जावत प्रभावित भएकाले हाल जारी सबै परीक्षाहरू स्थगित गर्ने निर्णय भएको छ। प्रधानमन्त्री कार्यालयमा शनिबार कार्यवाहक प्रधानमन्त्री प्रकाश मानसिंहको अध्यक्षतामा बसेको बैठकले हाल जारी परीक्षा स्थगित गर्ने निर्णय लिएको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले परीक्षा स्थगित गर्ने निर्णय लिएको जानकारी दिए। हाल भइरहेका परीक्षा स्थगित गर्ने निर्णय भएको छ, गुरुङले भने। विद्यालय भवन डुबानमा परेको, सड़क अवरुद्ध भएको लगातारका रिपोर्ट आएपछि सरकारले परीक्षा स्थगित गर्ने निर्णय लिएको हो। कुन कुन परीक्षा सञ्चालनमा थिए र स्थगित गरिएको भन्ने सूचना शिक्षा मन्त्रालयले जारी गर्ने बताएका छन्। यता अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानमा परेर घाइते भएकालाई निःशुल्क उपचार गर्ने सरकारले निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाश मानसिंहको अध्यक्षतामा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा शनिबार बसेको बैठकले बाढी, पहिरो र डुबानमा परेर घाइते भएकाहरूलाई निःशुल्क उपचार गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बाढी, पहिरो र डुबानमा परेर घाइते भएकाहरूलाई निःशुल्क उपचार गर्ने निर्णय भएको जानकारी दिएका छन्। त्यस्तै अवरुद्ध सड़क तत्काल खोल्नका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पहल लिने निर्णय गरेको छ। खानेपानी, विद्युत लगायतका सेवा सुचारू गर्ने बारे पनि सम्बन्धित मन्त्रालयले समन्वय गरी काम थाल्ने सरकारले निर्णय गरेको छ। समस्या परेका जनतालाई सरकारले यथासम्भव उद्धार र राहतको व्यवस्था गर्ने प्रवक्ता गुरुङले जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले लगातार परेको भीषण वर्षाका कारण भएको जनधनको क्षतिबारे चासो र चिन्ता व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले गृहमन्त्री रमेश लेखकलाई टेलिफोन गरी भीषण वर्षाका कारण भएको जनधनको क्षतिबारे जानकारी लिएका छन्। उनले देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण भएको धनजनको क्षतिप्रति दुख व्यक्त गर्दै उद्धार तथा राहत कार्यमा तत्काल जुट्न मातहतका निकायहरूलाई प्रभावकारी काम गर्न निर्देशन दिएका छन्। राष्ट्रपति पौडेलले विपदको यस क्षणमा सहयोगका लागि सम्पूर्णसँग अपील गरे। उनले देशभर परिरहेको अविरल वर्षाका कारण विभिन्न ठाउँमा आएको बाढी, पहिरो र भूक्षयको प्रकोपबाट बच्न सुरक्षा मापदण्डको पालना गरी सतर्कता अपनाउन सबैमा आग्रह गरेका छन्। नेपाली कंग्रेसले अविरल वर्षापछि आएको बाढी पहिरोबाट प्रभावित नागरिकहरूको जीवन रक्षा, उद्धार र राहतको कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाउन सरकारसँग माग गरेको छ। सभापति शेरबहादुर देउवाले शनिबार विज्ञप्ति जारी गर्दै विपद प्रभावित नागरिकहरूको यथाशीघ्र उद्धार र राहतको व्यवस्था गर्न तथा भौतिक क्षति रोक्न तीनवटै तहका सरकारले आवश्यक समन्वय र व्यवस्थित योजनाका साथ काम गर्न ध्यान आकर्षण गराएका छन्। मानिसहरू बेपत्ता र घरबार विहीन भई विस्थापित हुनका साथै सयौं व्यक्तिहरू घाइते भएका छन्। राजमार्गका अधिकांश स्थानमा सड़क मार्ग अवरुद्ध भएको छ। सम्पूर्ण पीडितहरूको यो संवेदनशीलताप्रति कंग्रेसका तर्फबाट सहानुभूति प्रकट गर्दै यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, देउवाले भनेका छन्। सभापति देउवाले बाढी पहिरोमा परेर सम्पर्कविहीनको खोजी तीव्र बनाउन, पीडित परिवारलाई राहत उपलब्ध गराउन, बसोबासको व्यवस्था मिलाउन र घाइतेलाई सम्पूर्ण उपचारको व्यवस्था गरी प्राकृतिक प्रकोपबाट उत्पन्न असहज अवस्थामा नागरिकको जीवन सहज बनाउन आवश्यक कार्य गर्न सरकारसँग आग्रह गरेका छन्। कंग्रेसले आफ्ना नेता कार्यकर्ताहरूलाई सक्रियतापूर्वक उद्धार र राहतको कार्यमा संलग्न हुन निर्देशन दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको जीवधनको रक्षाप्रति गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराएका छन्। बाढी, पहिरो र डुबानमा फँसेकाहरूको तत्काल उद्धार र राहतको योजनाबद्ध काम थाल्न आग्रह गरेका छन्। उनले भनेका छन्, जनताको जीवधनको रक्षाप्रति गम्भीर बन्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदै तत्काल उद्धार र राहतको योजनाबद्ध काम थाल्न पनि आग्रह गर्दछु। अविरल वर्षाका कारण देशभर हुन गएको जनधनको क्षतिप्रति दुख व्यक्त गर्दै पार्टीका सबै तह र निकायलाई जनतासँग हातौमालो गर्दै उद्धार र राहतको कार्यमा सहभागी बन्न निर्देशन दिएका छन्।
नेकपा एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलले बाढी पहिरोका कारण समस्यामा परेका जनताको उद्धार र राहतमा सरकारी संयन्त्रसँगै समन्वय गरेर जुट्न पार्टी पंक्तिलाई आह्वान गरेका छन्। कार्यवाहक अध्यक्ष पोखरेलले शनिबार साँझ वक्तव्य जारी गर्दै सरकारका सबै निकायको समन्वयात्मक परिचालन गर्न आग्रह समेत गरेका छन्। पोखरेलले एमालेका सबै तहका कमिटी, जनप्रतिनिधि र जनवर्गीय संगठनलाई समन्वयात्मक परिचालन हुन निर्देशन दिएका छन्। पोखरेलले अन्य राजनीतिक दलका साथै सामाजिक संघ संस्थालाई पनि राहत तथा उद्धारमा परिचालित हुन अनुरोध गरेका छन्। घाइतेको उपचार र बेपत्ताहरूको अविलम्ब खोजी कार्य गर्न पोखरेलले सरकारको ध्यानाकर्षण समेत गराएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टीका सबै नेता कार्यकर्ताहरूलाई उद्धारमा खटिन आग्रह गरेका छन्। देशभर परिरहेको अविरल वर्षाका कारण विभिन्न ठाउँमा आएको बाढी, पहिरो र डुबान भएको भन्दै पार्टीका सबै कार्यक्रम स्थगित गरेर उद्धारमा लाग्न निर्देशन दिएका छन्। उनले एक भिडियो सन्देश जारी गर्दै भनेका छन्, हामीले उद्धारमा खट्नु पर्ने स्थिति छ। सरकार अरू राजनीतिक दल, पार्टी र समाजमा भएकाहरूसँग मिलेर काम गर्नुपर्छ। यो लगतै पार्टीका कार्यक्रम नगरी जहाँ अप्ठ्यारो परेको छ त्यहाँबाट सबै तहबाट खट्नुहोस्। उनले आइतबार बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आवश्यक निर्णय गर्ने भएकोले एकजुट भएर लाग्न आग्रह गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले अविरल वर्षाले प्रभावित भएका परिवारलाई सहयोग गर्न तथा उद्धार कार्यमा जुट्न पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। बिहिबार साँझदेखि परिरहेको अविरल वर्षाका कारण देशैभरि ठूलो मात्रामा जनधनका साथै भौतिक पूर्वाधारको क्षति भएको छ। कतिपय परिवार घरबार विहीन भएका छन्। अविरल वर्षाले धेरै परिवार घरबार विहीन भई खाने बस्ने समस्या भएको छ। बिहान के खाने, राति कहाँ सुत्ने पीडाले पीडित परिवारलाई तत्काल सहयोगको आवश्यकता छ। बाढी पहिरोले पीडित परिवारलाई उद्धार गर्न आवश्यक छ। आजपा अध्यक्षले भने, अविरल वर्षाले प्रभावित भएका परिवारलाई सहयोग गर्न तथा उद्धार कार्यमा लाग्न आम जनता पार्टीका साथीहरूलाई म विशेष अनुरोध गर्दछु। साथै उनले पीडित परिवारलाई तत्काल उद्धार सहयोग गर्दै खाने बस्ने व्यवस्था लगायतका विषयमा विशेष ध्यान दिन तीनै तहका सरकारको ध्यान आकर्षण गराएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले लगातार परेको पानीले प्रदेशमा क्षति पुर्याउन सक्ने भएकाले त्यसको सामनाका लागि तयार रहन सुरक्षा निकायहरूलाई निर्देशन दिएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखलाई मुख्यमन्त्री सिंहले शनिबार सो निर्देशन दिएका छन्। शनिबार पूर्व पश्चिम राजमार्ग स्थित बागमती लगायत विभिन्न नदीको अवलोकनपछि नेपाल प्रहरीका मध्य प्रदेश प्रमुख लालमणि आचार्य र सशस्त्र प्रहरी बलको नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयका प्रमुख कालिदास धबोजीलाई उद्धारका लागि तयार रहन निर्देशन दिएको मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। मुख्यमन्त्री सिंहले दुवै निकायका डीआईजीलाई फोन गरेर भनेका छन्, बाढी बस्तीमा पस्ने खतरा छ, जोखिममा रहेका तटीय क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्छ। त्यसकारण मानवीय तथा भौतिक क्षति हुन नदिनका लागि उद्धारजन्य कार्यमा जुट्न पूर्व तयारी गरिहाल्नुहोस्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी ब्यारेज र बराह क्षेत्र आसपासका डुबान क्षेत्रको निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा शनिबार दिउँसो मुख्यमन्त्री कार्की तथा तीनवटै सुरक्षा निकायका प्रदेश प्रमुख सहभागी थिए। मुख्यमन्त्री कार्कीले बराह क्षेत्र नगरपालिका 6 र 9 मा बाढीमा फँसेका 34 जनाको उद्धार गर्न सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएका थिए। स्थलगत निरीक्षणपछि मुख्यमन्त्री कार्कीले उनीहरूको उद्धार कार्यका लागि सुरक्षा निकायसँग समन्वय गर्न आग्रह गरेका छन्। फँसेकाहरूको उद्धार गर्न हेलिकप्टर मार्फत प्रयास भइरहेको छ। यस्तै प्रदेशभर वर्षा भइरहेको र बाढी पहिरो आइरहेको अवस्थामा तयारी अवस्थामा रहन सुरक्षा निकायलाई निर्देशन दिए। अहिले प्रदेशका सबै बाढी पहिरो गएको क्षेत्रमा उद्धार र राहतको काम सुरु भएको मुख्यमन्त्री कार्कीले जानकारी दिए। अहिले कोशी ब्यारेजमा पानीको बहाव 5,31,750 मापन गरिएको छ। कोशीमा पानीको बहाव लगातार बढेपछि मुख्यमन्त्री कार्कीको निरीक्षण लगतै कोशी ब्यारेजको पुलबाट आवश्यक बाहेकका सवारी साधनलाई आवागमनमा रोक लगाइएको थियो। नेपाली सेनाले अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोको जोखिममा परेका नागरिकहरूको उद्धारमा फौज परिचालन गरिएको जनाएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार धनकुटाको पाखरिनबास नगरपालिका 5 मा पहिरोले घर पुरेपछि उद्धारमा नेपाली सेनाको फौज खटाइएको छ। सोही नगरपालिका 4 स्थित त्रिशुलीमा स्थानीयको घर भासिएपछि त्यहाँ पनि सेनाको टोली उद्धारका लागि फौज पुगेको जनाइएको छ। त्यस्तै ललितपुरको महालक्ष्मी नगरपालिका 2 स्थित इमाडोलमा रहेको समेन्द्र सेतु माध्यमिक विद्यालय डुबानमा पर्दा 5 जना फसेको खबर प्राप्त हुन साथ सेनाको फौज उद्धारमा खटाइएको नेपाली सेनाले जनाएको छ। ललितपुर उपमहानगरपालिका 2 स्थित नखु इलाका डुबानमा परेकोले उद्धारका लागि फौज खटाइएको छ। ललितपुरको गोदावरी नगरपालिका 6 स्थित टीका भैरवमा रहेको लेप्रेसी अस्पतालमा पहिरो जाँदा 3 जना पुरिएकोले उद्धारका लागि अहिले नेपाली सेनाको फौज जुटेको जनाइएको छ। त्यसैगरी काठमाडौँको त्रिपुरेश्वर थापाथली क्षेत्रमा डुबानमा परेकोले त्यहाँ पनि उद्धारका लागि सेना खटाइएको छ। पाँचथरको फिदिम नगरपालिका 4 घर पुरिएपछि नेपाली सेना उद्धारमा जुटेको छ। अविरल वर्षाका कारण देशभरका विभिन्न आयोजनाबाट उत्पादन हुने करिब 1200 मेगावाट बिजुली उत्पादन बन्द भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार लिखु, सोलु, कोशी, कावेली, तामोर करिडोरका विभिन्न आयोजनाहरूको विद्युत उत्पादन बन्द भएको छ। प्रसारण लाइनका कारण लिखु 1, लिखु 2, लिखु ए, तल्लो लिखु खिम्ती र माथिल्लो खिम्ती जलविद्युत आयोजनाको विद्युत उत्पादन ठप्प भएको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले जानकारी दिए। बाढी पहिरोका कारण मान्डु हाइड्रो पावर, माथिल्लो तामाकोशी, मध्य सोलु, बेनी सोलु, सोलु दुधकोशी, माथिल्लो दुधकुण्ड र मध्य तमोर लगायतका जलविद्युत आयोजनाको पनि विद्युत उत्पादन ठप्प भएको छ। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बाँध संरचनामा क्षति पुर्याएको छ। दोलखाको बिगु गाउँपालिका 1 लामा बगर स्थित माथिल्लो तामाकोशीमा पानीको बहाव उच्च भएपछि शुक्रबार साँझ 7 बजेबाट विद्युत उत्पादन बन्द गरिएको प्राधिकरणले जनाएको छ। नदीले सतह तह पार गरेपछि धेरै विद्युत उत्पादन बन्द भएको प्राधिकरणका प्रवक्ता घोषले जानकारी दिए। बाढीले 22 मेगावाट क्षमताको मान्डु हाइड्रो पावरको पावर हाउस डुबाएको घोषले बताए। उनका अनुसार माथिल्लो तामाकोशी र मान्डु हाइड्रो पावरमा क्षति पुगेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानका महासचिव बलराम खतिवड़ाले बाढी आएसँगै देशभरका जलविद्युत आयोजनाको पावर हाउस बन्द गर्ने र कम भए पनि खोल्ने क्रम जारी रहेको उनको भनाइ छ। मान्डु हाइड्रो पावर, तल्लो हेवा खोला र माथिल्लो तामाकोशीमा बाढीले क्षति पुर्याएको उनले बताए। जलविद्युत आयोजनाहरूमा पोल ढल्ने लगायत सामान्य विवरण आए पनि ठूलो क्षति भएको विवरण आइ नसकेको उनले जानकारी दिएका छन्। बागमती खोलामा आएको बाढी र कुलेखानीको ड्याम खोल्दा मान्डु हाइड्रोपावरको पावर हाउस डुबाएको इप्यानले जनाएको छ। साधारणतया 2800 मेगावाट बिजुली उत्पादन हुन्थ्यो, अहिले 1200 मेगावाट बिजुली उत्पादन अवरुद्ध भएको छ। प्राधिकरणका प्रवक्ता घोषका अनुसार दमक र इलाम स्थित गोदकको बीचमा रहेको टावर नम्बर 51 ढल्दा इलाम, पाँचथर, फिदिम र ताप्लेजुङ क्षेत्रमा अनिश्चितकालको लागि विद्युत अवरुद्ध भएको छ। स्थानीय जलविद्युत आयोजनाहरूले विद्युत उत्पादन गरी स्थानीयमा वितरण गरेको खण्डमा मात्रै विद्युत आपूर्ति हुन सक्ने घोषले जनाएको छ। यस्तै उपत्यकाका रेडियो नेपाल, सातदो बाटो, खोकना र भक्तपुरका केही स्थानमा लाइन सुचारू नभएको घोषको भनाइ छ। इजरायलले लेबनानमा गरेको आक्रमणमा हिजबुल्लाहका प्रमुख हसन नसरल्लाह मारिएको दावी गरेको छ। आक्रमणमा हिजबुल्लाहका अन्य वरिष्ठ नेताहरू पनि मारिएको इजरायली सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इजरायली सेना आईडीएफले आफ्नो लडाकु विमानले लेबनानको राजधानी बेरुत स्थित दहियाको एक आवासीय भवन मुनि रहेको हिजबुल्लाहको मुख्यालयमा गरेको आक्रमणमा नसरल्लाह मारिएको जनाएको छ। मारिनेमा हिजबुल्लाह कमान्डर मोहम्मद अली इस्मेल र उनका सहयोगी हुसेन अहमद इस्मेल पनि मारिएका आईडीएफले जनाएको छ। हिजबुल्लाहले आफ्ना नेता नसरल्लाह मारिएको पुष्टि गर्दै त्यसको बदला लिने चेतावनी दिएको छ। नसरल्लाह सन् 1982मा हिजबुल्लाहमा आबद्ध भएका थिए। 1992मा मुसाबीको हत्यापछि उनी हिजबुल्लाह प्रमुख बनेका थिए। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।